प्रजातन्त्र र मानव अधिकारको लागि अन्तर्राष्ट्रिय चुनौती विषयक अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि मेरो गुरु कपिल श्रेष्ठज्यू, त्यसैगरी ड्यासमा बस्नुभएका व्यक्तित्वहरू र आजको यस कार्यक्रममा आउनुभएका सञ्चारकर्मी तथा अन्य विशिष्ट महानुभावहरू, हामी नेपालीहरू गौरव गर्छौँ, हामी प्रजातन्त्र प्राप्त छ हाम्रो संविधानमा। अझ हामी पत्रकारहरूलाई त पूर्ण प्रेस स्वतन्त्रता छ भनेर संविधानमा लेखेको छ। मानव अधिकार पनि हाम्रो छ, हामी प्राप्त गरेका छौँ। यसको ऐतिहासिक पाटोलाई हेर्ने क्रममा यसको अलिकति कानुनी पाटोको बारेमा अघिल्लो वक्ताले भनिसक्नु भएको छ। समग्रमा प्रजातन्त्र र मानवाधिकारको अन्तर्राष्ट्रिय चुनौती के त भन्दाखेरि मैले मुख्य रूपमा धेरै चुनौती छन्, तर मुख्य तिनवटा चुनौतीलाई मैले देखेको छु। त्यो भनेको एउटा गरिबी हो, अर्को आतङ्कवाद हो र अर्को साम्यवाद हो। यो तिनवटा नै नेपालमा अथवा विश्वमै मानवाधिकार र प्रजातन्त्रको लागि चुनौती रूपमा रहेको छ। अब योभन्दा थप कपिल सरले पनि केही कुराहरू भन्नुहोला, तर यो मुख्य तिनटै कुरालाई केलाउँदाखेरि के देखिन्छ भन्दाखेरि सबैभन्दा पहिले त साम्यवादको कुरा गरौँ हामीहरू। साम्यवाद जसले चाहन्छ त्यसले न त मानव अधिकार चाहन्छ न त प्रजातन्त्र चाहन्छ। अब यो प्रजातन्त्र भन्ने शब्दको व्याख्या गर्ने क्रममा धेरै किसिमको परिभाषा छ। 5 जना विद्वान भएको ठाउँमा 6वटा परिभाषा आउँछ भनेर हामीले पढेकै छौँ। त्यसैले गर्दा यसलाई प्रजातन्त्र भन्ने बित्तिकै प्रजा भन्ने बित्तिकै राजाको प्रजा भन्ने कुरा हुन्थ्यो। त्यसैले प्रजातन्त्र भने नागरिकले, जनताले गर्ने, जनताले चुनेको व्यक्तिले गर्ने शासनलाई प्रजातन्त्र भनियो। हामी प्रजातन्त्र भन्यौँ किन भनेदेखि हाम्रो देशमा राजा थिए, राजा संवैधानिक भएपछि हामीले प्रजातन्त्र आयो भन्यौँ। अनि हामीले 7 सालमा पनि प्रजातन्त्र आयो, 2047 सालमा पनि प्रजातन्त्रको पुनर्स्थापना भयो भन्यौँ। पछि आएर लोकतन्त्र भन्न थाल्यौँ। किनभनेदेखि इन्डियामा तपाईँले छिमेकी देश इन्डियामा हेर्नुभयो भने त्यहाँ प्रजातन्त्र भनिँदैन, त्यहाँ लोकतन्त्र भनिन्छ। लोकको तन्त्र भनेर लोकतन्त्र भनियो। लोकको हितको लागि गर्ने सबै तन्त्रहरू लोकतन्त्र हुन्। तर अब चाइनामा प्रजातन्त्र त पुरै आउँदैन, किनभने तपाईँ यस्तै यहाँ धेरै मैले विद्यार्थीहरू देखिरहेको छु, तियानमेन चोकमा विद्यार्थीहरूलाई चाइनिजहरूले त्यो सुतिरहेका विद्यार्थीहरूलाई डोजर लगाएर 50,000 भन्दा बढी विद्यार्थी एक ठाउँमै मार्यो है, ट्याङ्करै लगाएर, त्यसलाई डोजर भन्दा पनि ट्याङ्करै लगाएर, ट्याङ्क लगाएर भने त्यो पेलेर भन्न, पेल्न हामीले रोटी पेल्नलाई बेलुनले पेले जस्तै मान्छे पेल्न के चाहिन्छ त्यही मेसिन ल्याएर पेलेर मारेको छ विद्यार्थीहरूलाई।
ट्याङ्क डोजर होइन, ट्याङ्क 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 ट्याङ्कर होइन, ट्याङ्क।
अब त्यहाँ प्रजातन्त्र कुरा गर्न सकिँदैन। त्यसैले अब मैले के देखेको छु भने साम्यवाद नै अथवा कम्युनिजम नै अथवा वामपन्थ नै प्रजातन्त्र र मानव अधिकारको बाधक हो, अन्तर्राष्ट्रिय समस्या पनि हो। जबसम्म विश्वमा साम्यवाद रूपी कल्पनामा आधारित रहेर बहस गरिरहन्छौँ, त्यसैको चास्नीमा डुबुल्की मान्ने मान्छे फेला परुन्जेलसम्म पूर्ण प्रजातन्त्र पनि आउँदैन र मानव अधिकार पनि प्राप्त हुन सक्दैन। तर यो मानव अधिकार भन्ने शब्दलाई पनि सबैले आफ्नो आफ्नो पेवा बनाएको स्थिति छ है। फेरि हेर्नुहोस्, समाजवादीहरूले मानव अधिकारको परिभाषा अर्कै गर्छन्, पुँजीवादीहरूले मानव अधिकारको परिभाषा अर्कै गर्छन्, हामीले सबैले मान्ने संयुक्त राष्ट्रसङ्घले आफ्नै किसिमले परिभाषा गरेको छ। अघि म्यामले भन्नुभयो, अधिवक्ताज्यूले, कि हामीले दोस्रो विश्वयुद्ध पछाडि जब संयुक्त राष्ट्रसङ्घको स्थापना भयो त्यो के को लागि भयो भन्दाखेरि सबैले गौरव गरेर भन्नुपर्छ, विश्वमा शान्तिको लागि र मानव अधिकारको लागि स्थापना भएको थियो। विश्वमा शान्तिको लागि र मानव अधिकारको लागि नै संयुक्त राष्ट्रसङ्घको स्थापना भएको हो, जसले स्थापना भएको केही पछाडि मानव अधिकार सम्बन्धी एउटा घोषणापत्र नै महासन्धिले जारी गर्यो, जसमा हामीले मानव अधिकारको त्यसैको आधारमा नेपालका त्यो संयुक्त राष्ट्रसङ्घले जारी गरेका अन्तर्राष्ट्रिय जुन कानुनहरू हुन्छ नेपालको कानुनहरू लागू हुने भएकोले हामी राष्ट्रिय मानव अधिकार आयोग मार्फत हामीहरूलाई केही कुराहरू गर्छौँ। तर राष्ट्रिय मानव अधिकार आयोग पनि निरीह जस्तै छ। नेपालमा पनि प्रजातन्त्र र मानव अधिकार धरापमा छ, किनभनेदेखि गरिबीको कारणले गरिब नागरिकहरूलाई कम्युनिस्ट आयो भने सबै सम्पत्ति बराबर हुन्छ भनेर हल्ला चलाइदिएका छन् कम्युनिस्टहरूले। अथवा विशेष गरेर अहिले प्रचण्डको धेरै चर्चा छ, प्रचण्ड गर्मी पनि छ, प्रचण्डको राप तापले पनि यहाँ के देखिएको छ भनेदेखि म नौलो जनवादमा जान्छु, म अब अर्को समाजवाद उन्मुख भएर हामीले अर्को समाजवाद, वैज्ञानिक समाजवाद ल्याउँछु, के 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 शब्दहरूको जाल जेलमा पारेर हामी सत्तामा गयौँ भने एउटै पार्टी सिजिपिङ जस्तो बनाउँछु र विपक्षीहरूलाई पेल्ने र 50 वर्षसम्म कम्युनिस्ट शासन लागू गर्ने भन्ने जुन हाउगुजी दिएका छन्। र गरिब जनताहरू के भन्छ भने ए हो त त्यो सम्पत्तिहरू सबै हामी पाउँछौँ भन्ने खोजेर अब प्रचण्डले कमाएको, भ्रष्टाचार गरेर कमाएको सम्पत्ति पनि बाँड्छु कि भन्ने जस्तो गरेर बोल्छन्। र तर कम्युनिस्टहरूको चरित्र हेर्दा, सरकारमा गएको हेर्दा के देखिन्छ भने उनीहरू आफै सामन्त हुनको लागि कम्पिटिसन गरिरहेका छन्। कति छिटो सामन्त हुन पाइन्छ भनेर कम्युनिस्टहरूले गरिरहेको कारणले गर्दाखेरि यो साम्यवाद पनि मानव अधिकार र प्रजातन्त्रको लागि एउटा सङ्कटको कुरा हो अथवा यो चुनौतीको कुरा हो भन्न सक्छौँ। आतङ्कवादको कुरा त मैले अघि तिनवटा भन्दाखेरि एउटा आतङ्कवादको जब कुरा गऱ्यौँ, आतङ्कवादले त झन् विश्वमै के गरेछ भनेदेखि हामीलाई हाम्रै नेपाली नागरिकहरू 12 जनालाई एउटा देशमा जुन मारिएको थियो, कत्रो ठुलो घटना भएको तपाईँलाई याद छ नि, 12 जना नेपाली नागरिकहरू घाँटी रेटेर मारेको घटना सुन्दाखेरि त त्यो आतङ्कवादको पराकाष्ठा हो नि हामीले भोगेको त्यतिखेर त। त्यसैले गर्दा आतङ्कवादबाट हामी पनि पीडित छौँ, विश्व पीडित छ। मानव अधिकार भनेपछि के हुन्छ भने मानवको नैसर्गिक अधिकारहरू, बाँच्न पाउने अधिकारहरू, घाँस बाँस कपासको अधिकार र विचार राख्न पाउने स्वतन्त्रताको अधिकार, बेसी कुरा स्वास्थ्य, शिक्षा अथवा पर्यावरण, अथवा तपाईँले भन्नुभयो भने हामीले गाउँघरमा बस्दाखेरि एउटा सुरक्षित जीवन बस्न पाउने अधिकारहरूलाई समष्टिगत रूपमा मानव अधिकारभित्र राखेर गरेको छ। तर आतङ्कवादले मानव अधिकार हेर्दै हेर्दैन। त्यसैले आतङ्कवाद पनि हाम्रो लागि एउटा ठुलो चुनौती बनेको छ। गरिबी चुनौती छ भन्ने कुरा त तपाईँहरूले, हामी सबै गरिब समुदायबाट हुर्केका मानिसहरू हौँ, हामीले अनुभूति गरेका छौँ। त्यसैले जबसम्म यो तिनवटा कुरालाई हटाउन सकिँदैन तबसम्म प्रजातन्त्र र मानव अधिकारको लागि यो अन्तर्राष्ट्रिय चुनौती त छ, नेपालमा पनि यो तिनटै कुरा लागू भइरहेको छ। 5000 मान्छे मैले मारेँ जिम्मा लिन्छु भन्ने मान्छेलाई कारबाही गर्न सक्ने नेपालको कानुन छैन। भनेपछि के भने कानुन प्रजातन्त्रको लागि के हुन्छ, कानुन सबभन्दा ठुलो इम्पोर्टेन्ट हुन्छ। कानुन अनुसार राज्य सञ्चालन गर्नुपर्ने हुन्छ। तर यहाँ राजनेताहरूले कानुनलाई गोजीमा हालेर हिँडेकोले त्यो पनि चुनौती छ। अथवा नेताहरूको चरित्र दुईटा दाँत, हात्तीको दुईटा दाँत हुन्छ, एउटा छपाउने र एउटा देखाउने भन्ने हुन्छ। त्यस्तै नेताहरूले पनि देखाउँदाखेरि कस्तो मजाको डेमोक्रेसीको कुरा गर्छन्, कस्तो मजाको मानव अधिकारको कुरा गर्छन्, तर चपाउने दाँतले के हुन्छ भनेदेखि को आफूभन्दा अगाडि बढ्न खोज्यो त्यसलाई पहिले छप्काइहाल्ने अथवा त्यसलाई टुक्राइहाल्ने अथवा त्यसलाई बदनाम गरिहाल्ने, अथवा आफ्नो पार्टीको मान्छे छ भने बलात्कारी भए पनि हत्यारा भए पनि त्यसलाई मलजल गरेर अथवा सुनपानी छर्केर चख्याउने र राम्रो नेता बनाएर संसदमा प्रस्तुत गर्ने। यस्तो चलनले गर्दा पनि के भयो भनेदेखि हाम्रो मानव अधिकार र प्रजातन्त्रको खिल्ली उडेर बसिरहेको अवस्थाहरू छ। तर के नेपालमा हामी के भन्छौँ, 2047 सालकै संविधान पढ्दा के भन्थ्यौँ, वाह यो संविधान धेरै उत्कृष्ट छ भन्थ्यौँ। त्यस पछाडि 72मा संविधान आयो, त्यो पनि धेरै उत्कृष्ट छ भन्ने कुरा गर्यौँ। तर यहाँ के हुन्छ भने मानव अधिकारभित्र मैले एउटा कहिलेकाहीँ भन्ने गरेको छु, धर्म पनि व्यक्तिले धर्म मान्न पाउनुपर्ने स्वतन्त्र अधिकार हुन्छ, त्यो अधिकार पनि मानव अधिकारभित्रै सुरक्षित हुन्छ। तर नेपालमा गरिबीको कारणले धर्ममा लागि मान्छेलाई किनबेच गरिन्छ, यो धर्म मान्नुपर्छ भन्ने बाध्य बनाइछ। के त्यो डेमोक्रेसी हो अथवा के त्यो मानव अधिकार हो? त्यसै गर्दा मानव अधिकार र प्रजातन्त्र ल्याउनको लागि धेरै पार्टीहरू असार महिनामा भ्यागुतो उम्रे जस्तै, धेरै उम्रे जस्तै पार्टीहरू चुनावको बेला धेरै आउँछन्, तर ती सबै बोल्ने बेलामा मानव अधिकार प्रजातन्त्र भनेर फलाक्छन् फलाक्छन् फलाक्छन्, तर समग्रमा हेर्ने हो भने ती सबै नेताहरू पनि नेपालको लागि चुनौती नै भएको छ अहिले। अब यो अलिकति एकाडेमिक रूपमा कुरा गर्ने हो भने के देखिन्छ भनेदेखि हामीले छिमेकी देशको कुरा गर्दाखेरि मैले पढ्दाखेरि के भन्थ्यो भनेदेखि मैले एउटा कार्टुन हेरेँ, तपाईँलाई बताउनै पर्ने हुन्छ त्यो कार्टुनको बारेमा, विद्यार्थी साथीहरू पनि हुन्छ, पत्रकार साथीहरू हुन्छ। नेपालको बारेमा अथवा दक्षिण एसियाकै अथवा यो छिमेकी मुलुकहरूको बारेमा एउटा कार्टुन आजभन्दा 25-30 वर्ष अगाडि निक्लिएको थियो इन्डियन पत्रिकामा। त्यो कार्टुनमा तपाईँलाई म बताउन चाहन्छु। त्यो कार्टुनमा के थियो भनेदेखि नेपाल अथवा तिब्बत, सिक्किम, भुटान अथवा तपाईँले बङ्गलादेश हेर्नुहुन्छ अथवा अर्को देश पाकिस्तान हेर्नुहुन्छ, श्रीलङ्का, यी सानातिना देशहरूको व्याख्या गर्ने क्रममा हामीले तिब्बतलाई हेरिरहेका थियौँ। हेर्दा हेर्दै त्यो तिब्बत के भयो, अहिले गायब भयो। हेर्दा हेर्दै सिक्किम के भयो, गायब भयो। अनि मैले के भन्छु भनेदेखि मैले तिब्बतको बारेमा अलिकति स्टडी गरेँ। तिब्बतमा मानव अधिकारको कुरा के छ त? किनभने मैले भृकुटीको विवाह तिब्बतमा भएको भनेर पढेको छु, हैन, स्रङचङ गम्पोसँग विवाह भएको भनेर पढेको छु। हाम्रो नेपाल र तिब्बत बिचको सम्बन्ध प्रगाढ सम्बन्ध हुन त 3 पटक युद्ध गरे, बहादुर शाहको पालामा युद्ध भएको छ, जङ्गबहादुरको पालामा युद्ध भएको छ तिब्बतसँग हाम्रो। तर त्यो भए पनि नेपाल र तिब्बत बिचको युद्धको कुरा गर्ने क्रममा हामीले तिब्बतलाई हेर्ने क्रममा तपाईँलाई के भन्छु भने लिच्छवी कालकै अलिकति कुरा गर्नुपर्ने हुन्छ। नरेन्द्र देवको कुरा हामी गर्छौँ, अंशुवर्माको कुरा गर्छौँ, मानदेवको कुरा गर्छौँ। त्यहाँ हामी के पाउँछौँ भनेदेखि नरेन्द्र देवको माइती के अरे मामाघर, उसको आमाको माइती तिब्बत भएकोले यहाँ गुप्तहरूले उनीहरूलाई शासनबाट हटाएपछि सानो बच्चालाई लिएर गएर तिब्बतमा बसे। योङ भयो, 20 वर्षको भयो, तिब्बतहरूको सहयोगले फेरि यहाँ लिच्छवी वंश ल्याए। भने यो अवस्था हुँदाखेरि अहिले तिब्बतमा प्रजातन्त्र छ कि छैन त? तिब्बतको नागरिकहरू के अवस्थामा बसिरहेका छन् त? भने तिब्बत एक चीन नीति हुनुपर्छ भनेर नेपालले मानेको छ, हेर्नुहोस् यहाँनिर। तर तिब्बतको मानव अधिकारको कुरा अलि बौद्धिक वर्गले गर्नुपर्दा के हुन्छ भने मैले के देखेको छु भनेदेखि तिब्बतमा तिब्बती नागरिकहरू र तिब्बती महिला र पुरुष बिचमा विवाह भएर जन्मेका छोराछोरीहरूले कतै चीन विरोधी अभियान त गर्दैन भनेर त्यो गर्भमा रहेको बच्चादेखि अमेरिकाले वाच के अरे चीनले वाच गर्छ भन्ने एउटा मैले अनुभव गरेको छु। यस्तो अवस्था के हुन्छ भने गर्भमा रहेको बच्चा पनि त्रसित भएर कसरी जन्मिन्छ भनेर तिब्बती महिलाहरूले जसरी कृष्ण भगवानको जन्मिने बेलामा कृष्ण भगवानको मामाले त्यो पटक पटक गर्भको मान्छेहरूलाई तुहाउने अथवा गर्भ चाहिँ त्यो को जन्मियो त्यसलाई मार्नुपर्छ भन्ने कुरा जस्तै तिब्बती महिलाहरूबाट जन्मेको अर्ग्यानिक तिब्बती जिनबाट जन्मिने केटाहरूलाई राम्रोसँग फलिफाप हुन अगाडि बढ्न नदिने कुरा मानवाधिकार हो अथवा प्रजातन्त्र हो। त्यसैले हामी विश्वको चुनौतीको कुरा गर्दैछौँ अथवा यहाँ बोर्डर यहाँनिर हाम्रो नेपाल डेमोक्रेटिक युनियनले अन्तर्राष्ट्रिय चुनौती भनेको छ। यही छिमेकीको चुनौतीको कुरा पनि हामीले गर्न बिर्सिन्छौँ, गर्नै पाउँदैन नेपालमा। तर मलाई त डर छैन, हेर्नुहोस्, गर्नुपर्छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि हामी जन्मिँदै मानिसहरूले पाउने अधिकार, मानिस र मानव अधिकारको कुरा गर्ने कुरा यो पनि तपाईँलाई मैले बताइदिनु पर्ने हुन्छ। मानिस अधिकार भन्दैनौँ हामीहरू, मानव अधिकार भन्छौँ नि। किन मानव अधिकार भनेको भन्दाखेरि मेरो यसमा आफ्नै परिभाषा छ, आफ्नै परिभाषा बनाउनु त पाइयो नि। के छ भने मानिस भन्ने बित्तिकै त्यो हो र मानव भनेको त्यो हो भने जुन काम मानवले गर्न हुन्छ भनिएको छ त्यो काम गर्नेहरू सबै मानव हुन्। तर जुन काम मानवले गर्नु हुँदैन भनेको छ ती सबै मानिस मात्रै हुन्, तिनीहरू मानव भइसकेका छैनन्। जस्तै चोरी गर्नुहुन्छ, डकैती गर्नुहुन्छ, हत्या गर्नुहुन्छ, हिंसा गर्नुहुन्छ, बलात्कार गर्नुहुन्छ, हुँदैन। जसले त्यो गरेको छन् तिनीहरू मानिस मात्रै हुन्। मानव हुनको लागि ती सबै नगर्नेहरू मानव हुन्। त्यसैले मानव अधिकार भनिएको है। किन त्यस्तो नगर्नेहरूको चाहिँ अधिकारको रक्षा गर्नुपर्छ। बलात्कारीको अधिकारको रक्षा गरेर के गर्नु, अनि हत्याराको अधिकारको रक्षा गरेर के गर्नु? त्यसैले मानवको अधिकारको रक्षा गर्नुपर्ने भएकोले मानव अधिकार भनेको भनेर अहिले मैले व्यङ्ग्यात्मक रूपमा भनिरहेको छु। अब तपाईँले बुझ्नुहोस्, यसमा प्रचण्डजी मानिसमा पर्छन् कि मानवमा पर्छन्, शेरबहादुर देउवा मानिसमा पर्छन् कि मानवमा पर्छन्, केपी ओली मानिसमा पर्छन् कि मानवमा पर्छन्? पहिले आफैलाई सम्झिनुहोस् ममा गरेर, तपाईँहरू मानिस हो कि मानव हो? पहिले मानव बन्नुहोस्, त्यस पछाडि मानव अधिकारको बारेमा दाबी साथ यो चाहिन्छ भन्न सक्नुपर्छ। त्यसैले आफै सुध्रिनुपर्छ भन्ने कुरा गर्दै अब धेरै कुरा भन्नु थियो, पछि यहाँनिर प्रश्न उत्तर पनि राख्नुभएको छ। तपाईँको मनमा अहिले मैले कास्टिङ मात्रै कुरा राखेँ, फिल्म कुरा पछि कुनै बेला भेट गरेर राखौँला, अथवा केही प्रश्न सेपरेट छ भने त्यो प्रश्न तपाईँहरूले मलाई भन्नुभयो भने म तपाईँहरू समक्ष त्यसको एन्सर दिन तयार छु भन्दै आज मलाई यो कार्यक्रममा विशेष गरेर सिद्धार्थ सरले मलाई तपाईँ आएर आफ्नो सानो अनुभवहरू अनुभूतिहरू सुनाइदिनुहोस् भन्नुभएकोले मैले तपाईँहरूको लागि आज यहाँ म आएको छु। मलाई अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
र शान्त भएर सुनिदिनु भएकोमा सबै साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।